पढ भनेर पठायो सहर, बढ्दै गए अनेकौँ रहर। माने बा मैले तिमीलाई माने माने माने, सोझो सोझो मोरोमा बाहुनको छोरोमा, भैँसी खान जाने भा भैँसी खान जाने, ए मम खान जाने भा मम खान जाने, सहरका ठिटीलाई आँखा लाउन जाने, सहरका ठिटीलाई आँखा लाउन जाने, सहरका ठिटीलाई आँखा लाउन जाने।
बस्यो रुखैको सैसैमा, माया बस्यो कलिलो बैसैमा, चरीले हान्नै लाग्यो बेग, रातो साडी लगाउने कान्छीलाई ए बिर्खे छेक्न बाटो छेक।
दाङमा लायो ढुडी रुखो मैमा कुहिरो लायो, ए बड्डा दाङमा लायो ढुडी मायालुलाई सम्झे बखत। औँठी चिनो साटौला भने थे, सँगै जीवन काटौला भने थे, जीवन भयो उराट बगर। मैले तिमीलाई साह्रै मन पराउँथे, तिमीले भन्यौ भइगयो मलाई माया नगर।
नमस्कार, म बेगम नेपाली भटभटे माईला एन्ड बिर्खे। गाह्रो छ मलाई।
पैसा न सैसा टिकट टेस्ट हेर नि त्यहाँ कसो गर्नु भएको छ।
आज चाहिँ नि यो हाम्रो तरङ्ग स्टुडियोमा एउटा सानो कमेडी गीत रेकर्ड गर्नको लागि आएको थियौँ अनि यहाँहरूलाई यसो मनोरञ्जन दिउँ भनेर म आएको छु। अनि त्यसै गरी आज उहाँ को पहिल्यै देखाइसक्यौँ, उहाँ चिनिसक्नुभयो होला, परिचय आफै दिनु न त।
नमस्ते। होइन हजुरलाई मेरो नाम बिर्सिनु भयो भने भनिदिन्छु, नत्र नै हजुर भनिदिनु।
होइन, आफैबाट सुरुवात, जे काम पनि आफैबाट।
ओके नमस्ते, म लोक तथा दोहोरी गायक जय देबकाेटा। अहिले पछिल्लो समयमा अलिअलि मोडलिङ पनि गरिरहेको छु होइन।
हजुर, एकदम उहाँको मोडलिङ हेर्न सक्नुहुन्छ।
एकदमै एकदमै एकदमै
अहिले तिमी मर्छौ थाहा छ भन्ने गीत एकदम भाइरल हिट भएको छ। त्यसमा पनि उहाँको एकदम आँसु चाहिँ के ओरिजिनल हो कि पछि ओरिजिनल हो,
एकदमै यहाँले माया गर्नुभएको छ। ओरिजिनल ओरिजिनल एकदम एकदम त्यति बेला त त्यो गीतमा चाहिँ जस ओरिजिनल नै परेको छ।
एकदम मान्छेलाई भावुकै बनाउँछ, दर्शकलाई भावुकै बनाउँछ। मै भावुक भएँ एकछिन त, कोठामा बसेर इयरफोन लाएर हेरिरहेको थिएँ, एकछिन त म रुनै मन लागेन के, ए रोएँ होइन।
एकदमै एकदमै एकदम thank you so much.
अनि अब धेरै गीतहरू गाउनु भएको छ होइन, अब तपाईँको गीत मैले पनि फेरि उहाँ चाहिँ मलाई यो क्षेत्रमा ल्याउनु भएको।
एकदमै एकदमै
म सुरुमा कलाकारितामा लाग्दाखेरि उहाँले आफ्नो कोठामा राखेर मलाई धेरै हेल्प गर्नुभएको छ, धेरै उहाँले, म यो कुरा दाइलाई बिर्सिएको छैन।
thank you so much, सम्झिराख्नु भएको रहेछ होइन हजुरले। एकदमै एकदम एकदम एकदमै
अनि आज चाहिँ एउटा गीत हजुरकै कुरा त पहिल्यै भएको थियो, हजुरकै गरौँ भनेर आइयो होइन।
ए एकदम एकदमै
अब धेरै कुरा किन गरौँ, अब एउटा गीतबाटै सुरु गरौँ न।
गीतबाटै म अहिले चाहिँ भर्खरै बजारमा आएको छ होइन, तिमी मर्छौ थाहा छ, सो गीत नै गाउँछु किनकि सबैलाई अहिले नयाँ गीत नै एकदम आशा हुन्छ नि त सुन्नलाई होइन।
त्यो हजुर हजुर।
सो गीत गाउँछु। खुसी मेरो पोल्टोमा खनायो, भुइँको धुलो थिए फुल बनायो, तिमी मर्छौ थाहा छ, तिमी मर्छौ थाहा छ, त्यो पापी दैव कहाँ छ। केही दिन त बचाइदेऊ भगवान, उनीसँगै रमाउने मेरो चाह छ। केही दिन त बचाइदेऊ भगवान, उनीसँगै रमाउने मेरो चाह छ।
भगवान उनी सँगै मलाई शब्दै आएन, त्यो भएर अलिअलि गीत म पनि गाउँछु दाइ, तर स्वर मात्रै नभएको हो होइन।
धन्यवाद। एकदम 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 स्वर पनि राम्रो छ तपाईँको, एकदमै
तर राम्रो छ, तर कोसिस गऱ्यो भने सिक्यो भने 10-15 वर्ष सिक्यो भने म गाउन सक्छु, त्यति लाग्छ होइन।
मजाले। 10-15 वर्ष ए हुन्छ, ठिकै छ त्यो पनि।
अनि सुन्नु न, अब धेरै प्रोग्रामहरूमा पनि हिँड्नुहुन्छ, कुनै कहिले त धेरै सँगसँगै पनि हिँड्छौँ।
हजुर, सँगसँगै पनि हिँड्छौँ हामी होइन। एकदमै एकदमै एकदम।
अस्ति भर्खर रुकुम के अरे त्यो रुकुममा पनि गएको थियौँ, अनि ठट्यौली गीत पनि गाउनु भएको छ है, अनि सिरियस गीत पनि गाउनु भएको छ।
रुकुममा पनि गएको थियौँ हामी होइन, मेलचौक मेलडाँडा। एकदम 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 एकदमै
मान्छेलाई रोउनु पनि हुन्छ, हँसाउनु पनि हुन्छ। हामी त के हँसाउँछौँ र होइन, यहाँले चाहिँ त्यस्तो गर्नुहुन्छ।
एकदम एकदम एकदम।
अनि मलाई चाहिँ के लाग्छ भने आज चाहिँ दर्शकहरूलाई म के भन्न चाहन्छु भने उहाँले गीत गाउनुहुन्छ, म चाहिँ मादल बजाउँछु होइन। हामी स्टेजहरूमा पनि कतिपय ठाउँमा त्यस्तै गर्छौँ।
ओके ओके, गर्छौँ त्यस्तो पनि।
आज चाहिँ यहाँहरूलाई प्रत्यक्ष स्टुडियोबाटै सुनाउन चाहन्छौँ।
एकदमै एकदम एकदमै हुन्छ, त्यो गरे नि हुन्छ नि एकदमै।
के अब के गरौँ त?
उहाँले चाहिँ मुखले चाहिँ मादल एकदमै राम्रो बजाउनुहुन्छ। हामी स्टेजमा गयौँ भने पनि सँगसँगै परेको बेलामा मैले गीत गाइदिन्छु, उहाँले चाहिँ मादल बजाउनुहुन्छ मुखले।
हजुर
एकदमै खुसी लाग्छ, उहाँको त्यो कला चाहिँ एकदमै राम्रो छ तपाईँको।
हजुर, मेरो अब राम्रो भनिदिनु भयो दाइ, एकपल्ट हात मिलाऊँ। अनि के यो ट्याटु ए मेकअप होइन रहेछ।
एकदमै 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 त्यो मेटेर जाँदैन,
ल सुरु, तपाईँले एउटा गीत गाउनुभएको थियो नि पुरानो, के बड्डा भन्ने गीत, त्यो चाहिँ यसमा चाहिँ म मादल बजाउँछु है।
मेटेर जाँदैन। ए ओके, मेरो चाहिँ टप्पा गीत, टप्पा गीत हो यो चाहिँ, खास मध्यपश्चिममा चल्ने भाका हो।
हजुर
मैले र विमला छेत्रीले गाएको छौँ।
हजुर,
यो गीत चाहिँ हस्त गौतमले लेख्नु भएको हो। एकदम टिपिकल गीत हो गाउँ यो हाम्रो मध्यपश्चिमको लागि, मध्यपश्चिमको सबै जिल्लाहरूलाई समेटेको छ होइन।
यो गीत उतातिर
सो गीत गाउँछु। ओके।
म चाहिँ बजाउन सुरु गरेँ।
दाङमा लायो ढुडे रुकुमैमा कुहिरो लायो, ए बड्डा दाङमा लायो ढुडे मायालुलाई सम्झे बखत, जाउँ के लाग्छ उडे मायालुलाई सम्झे बखत, जाउँ के लाग्छ उडे मायालुलाई सम्झे बखत, ए बड्डा जाउँ के लाग्छ उडे मायालुलाई सम्झे बखत। धन्यवाद, एकदम दामी।
रमाइलो भयो, रमाइलो भयो।
ल
अनि दाइ अब यो गीत चाहिँ के उता पूर्व के सरी पश्चिमतिरको रुकुम, रोल्पा अनि मध्यपश्चिमभरि सबै ठाउँ।
हजुर, यो चाहिँ मध्यपश्चिममा चल्ने भाका हो, टप्पा भन्नु एकदम।
एकपल्ट मैले सुनेको थिएँ क्या, म प्रोग्राममा जाँदै थिएँ, डोटी जाँदै थिएँ, त्यो बेला गाडीमा बजाएको थियो।
ए हजुर हजुर हजुर,
अनि ठ्याक्कै तपाईँको स्वर सुनेर अहिले मैले गाउनु लगाएँ स्टेजमा पनि। त्यो पछि यहाँले धेरै गाउनुभयो।
एकदम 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 thank you. हाम्रो चाहिँ यो साथी साथीलाई बड्डा भन्छ होइन।
यहाँ तपाईँले सुरुमा गाउनुभएको, सुरुमा के एकदम तपाईँ गायक बनिसकेपछि सुरुमा गाउनुभएको गीत याद छ?
एकदम एकदम एकदमै एक छ। जीवन भयो राठ बगेर विमल डाङ्गीको शब्द सङ्गीतमा मैले गाएको थिएँ।
यो ए ल गाउनु न यो पनि। हामी त अब उहाँको जीवनीभन्दा पनि बढी उहाँको हामी गीत सुन्नको लागि मैले यहाँहरूमा आएको हुँ।
ओके,
ल
एकदम एकदम ओके। औँठी चिनो साटौला भने थे, सँगै जीवन काटौला भने थे, जीवन भयो उराट बगर। मैले तिमीलाई साह्रै मन पराउँथे, तिमीले भन्यौ भइगयो मलाई माया नगर। Thank you. एकदमै एकदमै मादल मेरो गीतभन्दा पनि मादल चाहिँ बेस्ट छ है।
रमाइलो। अनि सुरुको गीत होइन, एकदम यो गीत चलेको थियो एकदम।
एकदमै सुरुमा फर्स्ट भएको हो एकदमै।
यो बेला त यो एकदम सिआरबिटी पिआरबिटी भन्ने थियो त्यो बेलामा।
क्यासेट थियो, अडियो थियो अझ बेला एकदमै।
पछि अनि सुन काली तिमीलाई केही भए म त मर्छु मर्छु के अरे, यो पनि थोरै, यो पनि आज चाहिँ तपाईँको गीतै सुनेर घाँटी बसाउनु पर्छ।
के भयो तिम्रो कालो मर्छ मर्छ भने जान्दा एकदमै। कसैप्रति नगर्नु रिस बरु गर्नु स्वास्थ्यका हेरचाह, साँचो माया गर्छ भनी जान्नु। सुन काली तिमीलाई केही भए तिम्रो कालु मर्छ भनी जान्नु। नगर्नु रिस बरु गर्नु स्वास्थ्यकै हेरचाह, साँचो माया गर्छ भनी जान्नु। सुन काली तिमीलाई केही भए तिम्रो कालु मार्छ भनी जान्नु। दामी। ल एकदम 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 ल ओके।
म पनि गाइदिउँ एउटा। मेरो आलाप चाहिँ एकदम
यो यसको एउटा कथा पनि थियो नि तपाईँको होइन?
के
तपाईँको पहिला गर्लफ्रेन्ड होइन, र तपाईँले
गर्लफ्रेन्डै भएन, लपर लपर एक दिनमा बिहे भयो।
एक दिन भयो। अनि यो गीतमा सुनेर खुब उ गर्थ्यौँ भन्नुहुन्थ्यो नि, सिआरबिटी राखेर त्यो सुनकालीमा,
गर्लफ्रेन्ड ए कुन रे हो, ए सुनकाली, यो त तपाईँले भर्खर गाउनुभयो नि।
त्यही गीतमा तपाईँ चाहिँ
अनि एउटा हो त्यो होइन, मर्थे होला यतिकै म सानो तिमीले माया दिएर बाँच्न सफल भए।
ए तिमीले माया दिएर बाँच्न सफल भए।
पुरै पुरै यो म पनि गाइदिन्छु है तपाईँको सँगसँगै, तपाईँ निकाल्नु न ल।
ए हजुरले गाउने? Okay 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 okay.
वरिपरिबाट यो त कण्ठै छ नि मलाई।
ए ल, मैले चाहिँ बिर्सेँ, तपाईँले सम्झाइदिनु भयो।
वरिपरि थियो सास घुमेको, त्यसै मेरो झन् होस घुमेको, तिम्रै माया जाँच्न सफल भए।
वरिपरि थियो काल घुमेको, त्यसमै मेरो झन होस घुमेको, तिम्रै माया जाँच्न सफल भए।
मर्थे होला यतिकै म सानो, तिमीले माया दिएर बाँच्न सफल भए।
मर्थे होला यतिकै म सानो, तिमीले माया दिएर बाँच्न सफल भए। धन्यवाद, एकदमै कन्ठै रहेछ त
यो गीत त म त सिआरबिटी अनि यही सिआरबिटी राखेर छोड्न लागेको गर्लफ्रेन्डले पनि अहिले त श्रीमती, छोड्न लागेको बुढीले पनि मलाई अनि यो गीत, ओहो यो गीतले सेन्टी बनाएछ क्या, दाइले मिलन पनि बनाइदिनु भएको छ मेरो जिन्दगीमा, एकदम खुसी छु।
बिहे। ए अँ ल ल ल ल, एकदमै एकदमै धन्यवाद, एकदमै।
अनि अब अस्ति गाउनु भएको थियो नि एउटा, हामीले यहाँ स्टुडियोमा गएको थियौँ नि, तपाईँको नयाँ गीत मैले बजाएको थिएँ नि, त्यो सुन्न मन लागिरहेको छ।
कुन गीत रे?
कुन गीत हो त्यो तपाईँले त्यहाँबाट बजाउनु भएको थियो नि
मैले त्यहाँबाट बजाएको थिएँ, हजुरले चाहिँ यहाँबाट गाउनुभएको थियो।
अस्तिको त्यो मादल
जुन किरी हो,
होइन, अस्ति भर्खर हाम्रो लेखान्त सरहरू आउँदाखेरि
बर्खा लागेको छ क्यारे हो?
हो त्यो
बर्खा लागेको छ क्यारे हो? ओके,
होइन, त्यो होइन,
कुन हो त?
तपाईँले त्यहाँ बिर्सेँ जुन भए पनि अब कति गाउन लाउँदो रहेछ भनेर नसोच्नु होला, किनकि हामी उहाँको गीत सुन्नको लागि म यहाँहरूमाझ आएको हो है।
ओके, म बर्खा लागेको छ क्यारे गाउँछु। ओके ओके ओके। यो बर्खा चाहिँ खास मेरो यथार्थ कुरालाई, मेरो जीवनीलाई मैले निकालेको हो यो चाहिँ होइन।
हजुर,
अब चाहिँ अझ मेरो स्पेसल जीवनीमा आधारित एउटा नुन तेल भन्ने गीत आउँदैछ, त्यो चाहिँ अहिले म सुनाउनु मिल्दैन। नुन तेल चाहिँ एउटा एल्बम आउँदैछ मेरो, एकदम दाल भात हो, तर मेरो त्यो नुन तेल छ, जुत्दैन जुत्दैन।
दाल भात तरकारी पनि फिल्म आउँदैछ तपाईँको, नुन तेल जुत्न त जुत्दैन।
ओके, अनि यो चाहिँ मेरो खास मैले भोगेका कुराहरू र मेरो मम्मीहरूले मेरो बाबाहरूले भोगेका कुराहरूलाई सबलाई समेटेर मैले यो गीत बनाएको हो होइन। पहिला खरको छानो गाउँघरमा होइन जन्मेको मान्छे, अब खरको छानो चुहिने त्यो भने त्यो पनि मम्मीले त्यो ठाउँ ठाउँमा त्यो भाँडाहरू राखेर पानी थापेर बाहिर फाल्नुहुन्थ्यो होइन। त्यो कुराहरूलाई समेटेर एउटा गीत बनाएको थिएँ, सो गीत गाउँछु म। ऊ बेलामा खरको छानो सधैँ चुइने गर्थ्यो, चुइने ठाउँमा भाँडा राखी पानी थाप्नु पर्थ्यो, बर्खा लागेछ क्यारे मुसलधारे पानी पर्न थाल्यो आमा, हजुरकै याद झन्झन बढ्न थाल्यो आमा, बर्खा लागेछ क्यारे। यो गीत चाहिँ धन्यवाद।
तपाईँ पनि बजाउनु न, आफ्नो गीत मन परेपछि त आफै पनि बजाउनु पर्छ।
एकदम एकदमै
अनि तपाईँले चाहिँ मादल पनि त्यत्तिकै म चाहिँ मुखबाट बजाएँ, तपाईँले चाहिँ हातले त्यस्ता तालका मादलहरू बजाउनुहुन्छ, त्यो पनि दर्शकहरूलाई देखाइदिउँ न।
एकदम एकदमै।
मादल हार्मोनियम पनि छ उता।
ओके, मादल छ यहीँ होइन, यो हामी स्टुडियोमै छौँ, त्यही भएर सबै कुराहरू छ लगभग होइन।
तपाईँकै स्टुडियो लगानी त टन्नै लाग्यो होला, के फाइदा छ?
मेरो आफ्नै स्टुडियो हो, ठिक ठिकै लाग्यो जोस्। फाइदा भन्नाले पनि जोस् आफ्नो गीतहरू र आफ्नो साथी सर्कलको गीतहरू गर्न पाइयो सहजले होइन।
हजुर,
अब वेट गर्नु परेन सबैभन्दा कुरा, तर राम्रै छ मेरो स्टुडियो, जस अहिलेको चलेको स्टुडियो अन्तर्गत नै मानिन्छ होइन।
यस्तो मादल बजाउनुहोस् कि मेरो मुखबाट निस्किनै नसक्ने मादल बजाउनुहोस् त।
जस या यो चाहिँ सानो भयो कि चाहिँ राख्न सकिएन होइन।
म समाइदिएँ।
ओके ओके ओके, त्यो झन् राम्रो। म दुई तिनवटा ताल बजाउँछु।
ल, मादलमा फोकस गर्नु होला।
खासमा म झ्याउरे गीत बजाउँछु पहिला होइन। हाम्रो मध्यपश्चिमतिर एकदम प्रचलित भएका होइन, हामी सबैको अहिले त झ्याउरे त प्रायः सबै ठाउँहरूमा झ्याउरे गीतमा चाहिँ मान्छेहरू नाच्न पनि रुचाउनुहुन्छ होइन।
हो, त्यही राख्नु। हजुर,
त्यो चाहिँ हाम्रोतिर चाहिँ कस्तो हुन्छ भने पहिला स्लो भएर पछि चाहिँ एकदम फास्ट जान्छ होइन। यो चाहिँ खास झ्याउरे भन्छ।
यहाँहरूलाई गीत, यहाँहरूले जति गीत सङ्गीतहरू सुन्ने गर्नुहुन्छ, यहाँ त रेकर्ड गर्ने मात्रै हो, पछि मादल चाहियो भने यसरी मादल हाल्ने गरिन्छ। अनि त्यहाँ बाँसुरी छ, बाँसुरी चाहियो भने बाँसुरी, उता के भन्छ हार्मोनियम छ, सबै कुराहरू पछि हाल्ने गरिन्छ।
बाँसुरी चाहियो भने बाँसुरी, हार्मोनियमहरू सबै कुराहरू हुन्छ।
अर्को ताल छ
अर्को अब हामी टप्पा हाम्रो मध्यपश्चिमतिरकै टप्पा बजाउँछौँ होइन।
टप्पा।
नर्मल्ली अन्य तालहरू त सबैले सुनेकै हुन्छ होइन, यिनी चाहिँ अब लोप हुन लागेको तालहरू हो नि त हामी त होइन, खास त्यही भएर टप्पा चाहिँ
ल
यो चाहिँ उता हाम्रो मध्यपश्चिमतिर यो टप्पा सिँगारू भएकाहरूको लागि हो, ख्याली ताल हो।
ल, अनि झाम्रे ताल बजाइदिनु न।
एकदमै झ्याउरे त बजाइसक्यो अगाडि, त्यही हो।
ए त्यही हो, यस्तो कि मैले अघि बजाएँ
ए ए नर्मल मुखबाट पनि जाओस् न त, सँगै जाऊँ न त।
होइन, तपाईँ बजाउनु। अनि यो चाहिँ ल, यो चाहिँ म मुखबाट बजाइदिन्छु।
ल हजुरले मुख ओके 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 ल ल ल ओके
ल
ल
अब है, यही हो, त्यो अलि सास पनि।
ए एकदम एकदम एकदम। अर्को ख्याल ताल।
ल ल ल,
यो खास यो चाहिँ यहाँ रेकर्ड भएर यहाँबाट निस्क्यो हो क्या हो, यहाँ रेकर्ड भएर होला।
यही होइन, यो चाहिँ प्र्याक्टिस मैले चाहिँ पहिला के घरमा स्कुल पढ्दाखेरि गाई चराउन जाँदाखेरि त्यो बेलामा सुरुमा प्युठानमा महोत्सव भएको थियो कि, अनि गौतम सापकोटा भन्ने मैले उहाँलाई त भेटेको छैन, अनि उहाँको कार्यक्रम हेरेर मैले रेकर्ड गरेर प्र्याक्टिस गरेँ हो।
एकदम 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 ए एकदम एकदम
त्यति उत्कृष्ट चाहिँ होइन, तर यसो दर्शकहरूलाई मनोरञ्जन दिन्छ यो चिजले पनि होइन।
होइन एकदम राम्रो छ, एकदम राम्रो छ। हो एकदम एकदम।
त्यही भएर मैले अलिअलि यो प्र्याक्टिस गरिरहेको हो। दाइ भाइको कला देखाउन पाइरहेछ।
ए देखाउनु पाइयो एकदम एकदम।
अनि दाइ हजुरको घर मलाई थाहा छ, दर्शकहरूलाई पनि घर
मेरो चाहिँ रुकुम हो, म जन्मिएको जिल्ला चाहिँ होइन। रुकुम चाहिँ पहिला चाहिँ खलङ्गा 3 घोयलपानी भन्थ्यो, अहिले चाहिँ अहिले नगरपालिका।
मेरो पनि प्युठान खलङ्गा, मेरो प्युठान खलङ्गा, दाइको रुकुम खलङ्गा।
मेरो रुकुम खलङ्गा एकदम अहिले चाहिँ नगरपालिका भएको छ। जस रुकुममा प्युठान अलि जस हामी पहिला चाहिँ अहिले त विकासहरू सबै पुगिसक्यो, पहिला चाहिँ एकदम
अनि मैले सुनेअनुसार होइन, थाहा नै छ नि, भनिदिनु थाहा भएको कुरा।
ए त्यही त
अनि तपाईँ 4 डन पनि भन्छ नि, ए 3 डन
3 डन हो म, ताइक्वान्डो 3 डन हो म, खेलाडी पनि हो होइन। अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ
एकपल्ट यस्तो त्यो दिनु न तपाईँले, होइन मलाई होइन,
ए ए ए ए कसलाई
दर्शकहरूलाई,
जस म चाहिँ खेलाडी पनि हो होइन, खेलाडीलाई क्यामेरा दिने कुरो भएन, हजुरलाई नै हान्ने हो भने हान्छु होइन।
मलाई नहानु, मलाई नहानु।
एकदमै
अब लास्टमा जाने बेलामा हाम्रो जयदेव कोटा रुकुमको हुनुहुन्छ, कुमको होइन रुकुमको हुनुहुन्छ।
अच्छा
एकदम कति भयो दाइ, कति वर्ष भयो कलाकारिता?
म चाहिँ समथिङ 14-15 वर्ष भयो।
14-15। कमेडी गीतहरू पनि थुप्रै गाउनुभएको छ सबै।
एकदम मेरो गीतमा हाम्रो हजुरले पनि खेल्नु भएको छ होइन।
उहाँको गीतमा म धेरै गीतमा खेलेको छु। म खान जाने तपाईँकोबाट
पढ भनेर पठायो सहर बढ्दै गए अनि ओके ओके ओके
बजाइदिउँ बजाइदिउँ बजाइदिउँ, ल ल म चाहिँ बजाइदिन्छु, दाइले गाउनुहुन्छ। ल यताबाट खिच्नु होला,
पढ भनेर पठायो सहर बढ्दै गए अनेकौँ र नै बिर्सेँ क्या, एकछिन सरी।
अलि बज्ने तरिकाले गाउनु। पढ भनेर पठायो सहर बढ्दै गए, मोमो खान जाने बा मोमो खान जाने,
जाने बा म खान जाने सहरका ठिटीलाई आँखा लाउन जाने।
आँखा लाउन जाने। यो
यो तर शब्द बिर्सेँ भने।
पढ भनेर पठायो सहर बढ्दै गए अनेकौँ रहर।
पढ भनेर पठायो सहर बढ्दै गए। ल ओके ओके।
हो यो।
पढ भनेर पठायो सहर बढ्दै गए अनेकौँ रहर, माने बा मैले तिमीलाई माने माने माने, सोझो सोझो मोरोमा बाहुनको छोरोमा, भैँसी खान जाने बा भैँसी खान जाने, ए मम खान जाने बा मम खान जाने, सहरका ठिटीलाई आँखा लाउन जाने, सहरका ठिटीलाई आँखा लाउन जाने, सहरका ठिटीलाई आँखा लाउन जाने। एकदमै एकदमै
ल रमाइलो भयो। अब तपाईँ जाँदा जाँदै चाहिँ नि के भन्न चाहनुहुन्छ?
एकदमै
भटभटे माइला युट्युब च्यानल खिचिरहनु भएको छ कृष्ण जोशीले,
भटभटे माइला युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन, लाइक कमेन्ट यहाँहरूको एकदमै जरुरी छ होइन। एकदम हाम्रो भटभटे भाइ पनि एकदमै दुःख गरेर आउनुभएको
अनि आजै यहाँहरूमा आजै यहीँ एउटा कमेडी गीत रेकर्ड गरिरहेछ।
गरिरहेछ।
अब ढिलो चाँडो आउँछ, यहाँहरूलाई अहिले म भन्न चाहन्न, एकैचोटि यहाँहरूलाई सस्पेन्स सरप्राइज टाइपले ल्याउने छु।
त्यो गीतलाई पनि माया गरिदिनु होला एकदमै। सरप्राइज हो, सरप्राइज एकदमै।
अनि त्यही मौकाले यहाँ दाइसँग यसो ट्याक्क रमाइलो गरौँ भनेर यहाँहरूमा आइयो होइन।
भेट पनि भयो, रमाइलो कुरा पनि भयो होइन। एकदमै लाइक सब्सक्राइब सेयर त यहाँहरूको चाहिन्छ नै होइन।
अनि यो हाम्रो यो जुन प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
त्यसको पनि कमेन्ट गर्नु होला होइन। यहाँ चाहिँ खासमा हामीले इन्टरभ्यू नै भनेर चाहिँ एकदमै एकदम तयारी भएर सबै कुराहरू राम्रोसँग गरेका छैनौँ होइन। हामी जस्ट दुई भाइको भेट हो र मैले खास गाउँदाखेरि पनि केही मिस्टेक गरेको छु, मलाई थाहा छ, र बोल्दाखेरि पनि केही मिस्टेक भयो होला, त्यसको लागि चाहिँ सरी। र यहाँहरूको प्रतिक्रियाको लागि चाहिँ हामी एकदम प्रतीक्षावादी छौँ, हामी एकदम प्रतीक्षा गरिरहेको छौँ। यहाँहरूले चाहिँ सबैले कमेन्टहरू के छ, सल्लाह सुझावहरू दिनुहुनेछ।
धन्यवाद। अब जाँदा जाँदै चाहिँ नि अर्को बाजेको पालामा भन्ने थियो नि एउटा, धेरै गीतहरू छन्, हामीले धेरै सुन्न पनि छ।
ओके ओके। त्यो चाहिँ खास हाम्रो रुकुमबाट नेपालगञ्ज 24 दिन हिँडेर, अब रुकुम प्युठान, अब धेरै ठाउँबाट पहिला गाउँतिरबाट हिँडेर नुन घिउसँग नुन साटेर लिनुहुन्थ्यो अरे होइन।
रुकुमबाट मात्रै होइन, धेरै ठाउँबाट पहिला पहिला।
यसलाई चाहिँ हाम्रो रमेश डाङ्गीले शब्द गर्नुभएको हो र मैले गाएको गीत हो। अहिले पहिला धेरैले मन पराएको गीत हो, जे होस् प्रायः मध्यपश्चिमतिर त चलेकै गीत हो यो चाहिँ होइन। सो गीत गाउँछु। बाजेको पालामा घिउ बेचेर नुन किन्नलाई 24 दिन लाग्थ्यो रे नेपालगञ्ज हाट हिँड्नलाई। हाम्रो त पालामा, हे हाम्रो त पालामा घर घरमा मोटर आउने, रिमिक्स पप चाहियो रे टप कसले गाउने हाम्रो त पालामा। धन्यवाद।
Thank you, धन्यवाद। ए thank you र धन्यवाद, म त
Thank you thank you thank you thank you चाहिँ मलाई थाहा भएन, thank you र धन्यवाद चाहिँ एउटै हो।
thank you, thank you होइन।
Thank you thank you.
धेरै धेरै रमाइलो भयो, हामीलाई चाहिँ रमाइलो भयो, यहाँहरूलाई कस्तो लाग्यो? रमाइलो पक्कै पनि यहाँहरूले पनि रमाइलो मान्नुभयो होला।
रमाइलो मान्नुभयो होला आशा छ।
यति भन्दै म भटभटे माइला एन्ड बिर्खे अब डाइलग बोलिरहनु नपर्ला।
चरी बस्यो रुखैको सैसैमा,
अरू ल ल ल ल ओके।
ताली त मादल मादलै मादल लास्टको यो चाहिँ
चरी बस्यो रुखैको सैसैमा, माया बस्यो कलिलो बैसैमा, चरीले हान्नै लाग्यो बेग, रातो साडी लगाउने कान्छीलाई ए बिर्खे छेक्न बाटो छेक। धन्यवाद।
यो गीत मात्रै थियो नि अस्ति,
छ छ
लट्ठे पर्ने डाइको चाल एकछिन पर्ख एक पाइला।
गीत मात्रै थियो नि अस्ति
जाने है हो छ गीत यही हो।
होइन, गीत मात्रै के यो म्युजिक स्युजिक केही पनि थिएन।
गीत त्यही हो,
ए ल त्यो पनि हुन्छ, त्यो पनि हुन्छ है।
म्युजिक चाहिँ होइन, सोलो गर्नु, त्यो जिबुडी सोलो गर्नु, अनि त्यसरी गर्नु।
हेलो किस्ने बात यो मात्र अघि
सोलो गर्ने, यसलाई सोलो गर्ने होइन।
जिबुडीले सोलो गर्ने, भोकललाई सोलो गर्ने, अनि
तरङ्ग मात्रै आउने तरिकाले।
ल जाम
बुवाई दाइ,
ओ बाबु जाऊ।
एकैछिन एकैछिन है, मेरो गीत
बुवाई दाइ
ओइ
लगाउँ।
रिसाउनु त भएको छैन नि,
ए मेरो भाइ ज्ञान रिसाउने हेत्तेरी।
आइरहेछ।
सुन्निरहेछ यहाँ त सुन्निरहेछ, बिहान खुट्टामा ढुङ्गाले ठोकिएको।
एकदम।
ल आयो यता हेर्नु त, अलि यता आउनु।
हो त्यस्तो।
ल गाउनु।
सर हजुर।
हेलो, कहाँ खोले नहुने?
सुनेको छैन यहाँ।
ए सर, म अगाडि त्यो टाउको दुखेर सुतिरहेको थिएँ क्या, म ठ्याक्कै उठेर स्टुडियो आएर एउटा इन्टरभ्यू दिएँ।
अहिले कहाँ हुनुहुन्छ?
अब म स्टुडियोमै छु सर ठ्याक्कै।
ए, हामी आउन मिल्छ कि मिल्दैन?
मजाले मजाले आउनुहोस्, चिया सिया खाऊँ ल, बसौँ ल, आउनुहोस्।
ए, अर्को गीत शङ्कर केसीको गीत फाइनल भइसकेछ है।
आइहाल्यो नि,
ए हो, त्यो ऊ चाहिँ चाहियो क्या, मेन चाहिँ त्यो आसारमा खेले भोलि चाहिँ रिलिज गर्ने भन्छ त।
आशा खेल्ने भोलिको त कसरी रिलिज गर्नु त?
त्यही त हो त, पोस्टर 12 गते भनेर फालेको केटाहरूले।
ए, त्यस्तो तनाव नदिनु न, फेरि गीत सुनिन्छ कि राम्रो कलरहरू आउँदैन, आउटपुट गर्न।
त्यो त हो के अरे, मान्दैनन् केटाहरूले। ठिक छ, अहिले सल्लाह गरौँ न, यहाँ आउनु न है।
टाइम लाग्छ नै।
ल ल।
त्यो त नहलाउनु होला।
मान्दैनन् केटाहरू, यस्तो हुन्छ, एकछिन टाइम लाग्छ बाबु, यहाँ आऊ यता
एकदम डर पो लागिरहेछ दाइ, कसरी गाउने होला? हेलो जय दाइ, एकदम डर लागिरहेछ पहिलोचोटि।
है। ए डर लाग्छ, मुटु काम्यो। ए
चाहियो चाहियो, अनि उताबाट होइन के चाहियो भन्छ।
अँ
यो आवाज पछि राख्दा हुन्छ होइन?
पछि राख्दा हुन्छ।
ल अलि त।
ए।